अमेरिकी राष्ट्रपति डोनाल्ड जे ट्रम्पले केही दिन अगाडि संसारका 185वटा देशलाई लगाएको आयात शुल्क कर, जुन कर 10% देखि 50% भन्दा बढीसम्म थियो, त्यसका विरुद्ध संसारका धेरै देशहरूले निकै आलोचना गरिरहेको त तपाईहरुलाई थाहा नै छ। युरोपियन युनियनले त्यसको प्रत्युत्तर दिने भनिरहेको छ। त्यसै गरेर विभिन्न देशहरूले जवाफी करहरू लगाउने कुरा गरिरहेका छन्। अचम्मको कुरा के भयो भने 50वटा देशभन्दा बढी देशले अमेरिकासँग लड्ने भिड्ने होइन, अमेरिकाले जुन आयात कर लगायो र अमेरिकाको जुन तर्क छ नि, उनीहरूले लगाएको जुन आयात कर छ त्यो आयात कर भन्दा 50% कम जुन लगाएको छ त्यसमा चाहिँ पुनर्विचार गर्ने र उनले यो पनि चेतावनी दिएका छन् कि संसारका विभिन्न देशहरू तुरुन्तै अमेरिकासँग सम्पर्कमा आउन् र यदि आएनन् भने, उनीहरूले ढिलो गरे भने उनीहरू पछुताउनु पर्नेछ। अर्थात् नेगोसिएसन गर्नका लागि छिटोभन्दा छिटो आउन् उनीहरू, यदि आएनन् भने उनीहरूलाई जुन चाहिँ ट्यारिफ लगाइएको छ, आयात कर लगाइएको छ, त्यो लगाइएको कर पछि चाहिँ पुनर्विचार हुने छैन। राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासनले चालेका विभिन्न कदमहरू, जुन खर्च कटौतीको कुरा, कर्मचारी कटौतीको कुरा, त्यसको विरुद्धमा, त्यसै गरेर उनले चालेका हरेक कुराहरू जस्तो कार्यकारी आदेशहरू जारी गर्दै जे कुरा उनले गर्न खोजिरहेका छन् ती कुराहरूमा चाहिँ ती कदमहरूका विरुद्ध अमेरिका आन्दोलित भएको छ। अमेरिकाका 50 राज्यमध्ये लगभग 50 राज्यमा अहिले चाहिँ 1200 भन्दा बढी प्रदर्शनहरू भएका छन्। अब एकातिर संसारभरि उनले चाहिँ जुन ट्रेडको नेगोसिएसनका लागि भन्दै आयात कर बढाए, दोस्रो कुरा उनले आफ्नै देशभित्र पनि डेमोक्रेटिक पार्टीलाई कुनै पनि वास्ता नगरिकन जसरी एकपछि अर्को महत्त्वपूर्ण निर्णयहरू गर्दै गइरहेका छन्, यसबाट अमेरिकामा पनि राष्ट्रपति ट्रम्पका विरुद्ध, ट्रम्प प्रशासनका विरुद्ध एक प्रकारको आन्दोलनको वातावरण बन्दै गएको छ भनेर डेमोक्रेटहरूले दाबी गरिरहेका छन्। तर रिपब्लिकन पार्टी र राष्ट्रपति ट्रम्प त्यो कुरा मान्न तयार छैनन्। उनी हिजो र आज उनी आफ्नो बिदा मनाउँदै गल्फ खेलेर इन्जोय गरिरहेको अवस्था छ। एभिन्युज खबर टेलिभिजनका लागि रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।